ज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष श्री सुरेश चन्द्र अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। जुरी अवार्डबाट हामी उहाँलाई सम्मान गर्दैछौँ र पक्कै पनि उहाँले जुन राष्ट्रिय भावनामा आधारित चन्द्र सूर्य एल्बमको पोस्टर तथा म्युजिक भिडियोको डिभिडी विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा माथिबाट पासाङ्ग तेन्जिङ्ग शेर्पाले उक्त एल्बम बिमाेचन गरेर वरिष्ठ गीतकार हरि गाेपाल प्रधानज्यूको गीत संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथाको टुप्पामा सार्वजनिक गरी वर्ल्ड बुक अफ रेकर्ड्समा कीर्तिमान कायम पनि राख्न सफल भएको छ। यसको लागि पनि उहाँलाई जोरदार ताली। त्यसै गरी म उहाँ सँगसँगै वरिष्ठ गीतकार रचनाकार जो हुनुहुन्छ हरि गाेपाल प्रधान, उहाँलाई पनि जुरी अवार्डबाट सम्मान पनि गर्दैछौँ। जसका सङ्गीत र गीतको निर्देशन जसले गर्नुभएको छ, हिपहप किङ हुनुहुन्छ निर्णय श्रेष्ठ एमएसए, उहाँ पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि कृपया स्टेजतर्फ आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै गायिका नायिका विष्णु चेम्जोङज्यूलाई पनि म स्टेजतर्फ आइदिन अनुरोध गर्दछु। जुरी अवार्डबाट सम्मानित दशक सङ्गीतका लागि आदरणीय व्यक्तित्व श्री हरि गाेपाल प्रधानज्यूलाई फेरि पनि एकचोटि जोरदार ताली।
देशको लागि दिन रात हामी सबै जुट्छौँ, गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्छौँ। नेपाल भए हामी नेपाली हुन्छौँ, देश रहे हामी देश सधैँ रुन्छौँ।
मान उहाँले कायम राख्न सफल हुनुभएको छ।
नेपाल पहाड तराई सबै मिलिजुली आफ्नो भूमि देशको लागि यो गीत गाउँछौँ।
सङ्गीतको माध्यमबाट निकै नै प्रशंसनीय रहेको छ।
नेपाल फुल पारीभित्र हामी सबै नाच्छौँ।
यसका लागि पनि म धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु आदरणीय व्यक्तित्व श्री हरि गाेपाल प्रधानज्यूलाई। दशक सङ्गीतका रूपमा नेपाल सङ्गीत उद्योग सङ्घद्वारा जुरी अवार्डबाट उहाँलाई सम्मानित गरिँदैछ। उहाँको उपस्थितिले पक्कै पनि हाम्रो कार्यक्रमको शोभा बढाउन पनि मद्दत गरेको छ। धेरै धेरै धन्यवाद।
Yep, this one goes out for my nation. And it's a style, no doubt. Check it out.
त्यसै गरी फेरि पनि हामी जुरी अवार्डबाट नै सम्मान गर्दैछौँ सर्वोत्कृष्ट गायक लोकदोहोरीबाट र नेपाल सङ्गीत उद्योग सङ्घद्वारा आज हामी अमी नेसनल म्युजिक अवार्ड 2079बाट सर्वोत्कृष्ट गायक लोकदोहोरीबाट फेरि पनि जुरी अवार्डबाट नै सम्मान गर्दैछौँ।
Yeah, peace.
उहाँ।